तपाई हामीले चलाइरहेको फेसबुक मार्फत अहिले धेरै नेपालीहरूले फोटो या भिडियो हालेर मनग्गे आम्दानी गरिरहनु भएको छ। कि यो कुरा तपाईहरुलाई थाहा छ? थाहा छ र अगाडि बढिरहनु भएको छ भने शुभकामना। यदि तानि थाहा छैन भने तपाईहरु सही भिडियोमा आउनुभएको छ। यो भिडियोमा रहेर मैले तपाईहरुलाई बताउने छु कि तपाईहरुले प्रयोग गर्दै आइरहेको तपाईको फेसबुक प्रोफाइल अनि पेज भन्ने हुन्छ र त्यही प्रोफाइललाई चाहिँ नि पेजमा चाहिँ नि कसरी कन्भर्ट गर्ने र त्यसलाई चाहिँ नि फलो मोडमा कसरी लाने र त्यसको चाहिँ नि प्रोफेसनल ड्यासबोर्ड कसरी अन गर्ने, त्यो विषयमा मैले तपाईहरुलाई विस्तृत रूपमा जानकारी दिनेछु। र भिडियो या फोटोहरू त्यसै हालिरहनु भएको छ र टाइम पास गरिरहनु भएको छ भने अब चाहिँ नि एउटा व्यावसायिक रूपमा पनि काम गर्न सुरु गर्न सक्नुहुनेछ। त्यसको लागि सबभन्दा पहिला तपाईहरुले फेसबुकमा रहेको प्रोफेसनल ड्यासबोर्ड अन गर्नुपर्ने हुन्छ। र चाहिँ अब तपाईलाई अहिले फ्रेन्ड रिक्वेस्ट पठाइरहन्छन् भने त तपाईले त्यसलाई चाहिँ नि फलो मोडमा लाने सेटिङहरू हुन्छन्। ती सेटिङहरू म तपाईलाई विस्तृत रूपमा बताउने छु मोबाइलको स्क्रिनमा लगेर। र लागौँ साथीहरू स्क्रिनतर्फ।
ल साथीहरू, म स्क्रिनमा आइसकेको छु। स्क्रिनमा आइसकेपछि तपाईले आफ्नो प्रोफाइल पिक्चरमा यहाँ क्लिक गर्नुहोला। त्यसपछि यो थ्री डटमा चाहिँ क्लिक गर्नुहोला। त्यसपछि तल प्राइभेसी एन्ड सेटिङमा गएर तलको यो सेटिङ अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि तल थोरै तल जानुस्। तल गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ यो प्रोफेसनल मोड भनेर। यो मेरो अन छ, त्यही भएर प्रोफेसनल मोड भयो। तपाईहरुकामा चाहिँ नि अफ छ भने यसलाई चाहिँ नि अन गरिदिनुस्। यो अन गर्ने बित्तिकै तपाईको चाहिँ नि यो फलो मोडमा जान्छ यो। त्यसपछि गएर अनि यो फलो मोडमा गएको चाहिँ नि गइसकेपछि यो तपाईको चाहिँ नि प्रोफेसनल ड्यासबोर्ड अन भइसकेपछि तपाईको यस्तो ड्यासबोर्ड देखाउँछ। यो ड्यासबोर्ड यहाँ गरेपछि तपाईको कति भ्युज आयो या कति चाहिँ नि मोनिटाइज भइसकेपछि कति पैसा बन्यो यहाँ सर चाहिँ हेर्न पाइन्छ। र प्रत्येक कन्टेन्टले चाहिँ नि कति अर्निङ गर्यो भनेर यहाँ पुरै दिइरहेको हुन्छ। अब मेरो धेरै अर्निङ त छैन साथीहरू, धेरै भ्युज आउन सकेको छैन। त्यस कारणले गर्दाखेरि यसरी चाहिँ नि सर हेर्न सकिन्छ। र यो कन्टेन्टमा त्यसपछि गएर मोनिटाइज भएको छ भने यहाँ मोनिटाइजमा पनि क्लिक गर्न सकियो। यहाँ देख्न सक्नुहुन्छ यो सबै सर खुल्छ। यो एउटा सेटिङ मैले तपाईहरुलाई बताएँ। इन्भाइट पिपल टु कनेक्ट, यहाँ आएर चाहिँ तपाईहरुले यहाँ सुन्दर नेपाल भनेर मैले भिडियो हालेको थिएँ। यहाँ चाहिँ नि 28 जना चाहिँ नि जसले मलाई फलो गर्नुभएको छैन उहाँहरूले चाहिँ नि 28 जनाले चाहिँ नि मेरो यो रिलमा रियाक्ट गर्नुभएको रहेछ। उहाँ 28 जनालाई मैले यहाँबाट इन्भाइट गर्न सकेँ हैन। यो च्यापेपछि 28 जनालाई चाहिँ नि नोटिफिकेसन गइसक्यो कि मैले चाहिँ नि अब यो पेजको व्यक्तिले चाहिँ नि रिक्वेस्ट गरेको छ फलोको लागि भनेर चाहिँ नि इन्भाइट भइसक्यो। त्यसपछि अर्को पोस्ट छ हैन, अर्को पोस्टमा चाहिँ नि मेरो फलोवरभन्दा बाहिरको 6 जना व्यक्ति हुनुहुँदो रहेछ। 6 जना व्यक्तिलाई मैले यहाँबाट इन्भाइट गरेँ फलोको लागि। अनि यो तल चाहिँ झन्डै 2 जना हुनुहुँदो रहेछ, उहाँहरूलाई पनि गरेँ। यो गर्नुको मतलब के हो भने साथीहरू, यो नन फलोवरले चाहिँ रियाक्ट गरेको लाइक गरेको भयो भने यहाँ देखाउँछ यो इन्भाइट फ्रेन्ड टु कनेक्ट भनेर। त्यहाँ चाहिँ नि अब हामीले क्लिक गरियो भने, यहाँ इन्भाइटमा क्लिक गरियो भने उहाँहरू सबैले चाहिँ तपाईँलाई फलो गर्न सक्छन् र फलो तपाईँको बढ्न सक्छ। विभिन्न ग्रुपमा गएर दुनियाँभरको माथापच्ची गर्नु पर्दैन, यहाँबाट मजाले आरामसित हुन्छ। इन्भाइट पिपल यहाँ माथि देख्नुभयो इन्भाइट पिपल छ, यहाँ चाहिँ सर र यहाँ पेजमा आएर हेर्नुभयो भने चाहिँ तपाईँले त्यहाँ गऱ्यो भने फलो चाहिँ नि आफै बढिरहन्छ, साथीहरूले फलो गर्नुहुन्छ। यहाँ कतिजना, यहाँ 28 जना, यहाँ 6 जना, यहाँ 2 जना। यो किनभने यो हामीले गरेका पोस्टहरूमा सबै चाहिँ नि फलोवर्सले मात्रै हेर्नुहुन्न, कहिलेकाहीँ चाहिँ नि फेसबुकले नन फलोवरसम्म पनि पुर्याउने गर्दछ। त्यो चाहिँ यहाँबाट देख्न सकिन्छ र फलो गराउन सकिन्छ साथीहरू। यो जानकारी दिएँ मैले तपाईहरुलाई। अनि टर्न अफ प्रोफेसनल मोड भनेको छ नि, किनभने मेरो अन छ, त्यही अन भएको कारणले चाहिँ नि यो टर्न अफ गर्ने हो भनेको छ हैन। यो अफ गर्नु त परेन, मेरो अनमै राख्नु छ। त्यस कारणले गर्दाखेरि यो महत्त्वपूर्ण सेटिङहरू मैले तपाईलाई बताएँ। अनि यो फलोको मोडमा लैसकेपछि, फलो मोड भइसकेपछि चाहिँ नि फलो मोडमा गयो कि गएन भनेर चेक गर्नलाई यहाँ माथि छ यी भ्यू एज भनेर दिएको छ, यहाँ क्लिक गर्नुभयो भने यी मेरो चाहिँ नि यो मेरो प्रोफाइल अरू कसैको चाहिँ नि मोबाइलको होम स्क्रिनमा जाँदाखेरि यो हिसाबले जान्छ, यो हिसाबले देखिन्छ। यहाँ फलो बटन आयो, यहाँ मेसेज आयो, माथि चाहिँ नि फलोवर्स भयो, त्यसरी चाहिँ नि सरर खुल्छ साथीहरू। यो फलो बटन ल्याउन चाहिँ तपाईहरुलाई दुविधा भइरहेको छ भने यो भिडियोको मुनि चाहिँ नि कमेन्ट्समा चाहिँ नि आफ्नो कमेन्ट्स छोड्नुहोला। मैले फेरि त्यो अर्को भिडियो चाहिँ नि विस्तृत रूपमा तपाईहरुलाई बनाउने छु साथीहरू। भिडियो कस्तो लाग्यो कमेन्ट्समा प्रतिक्रिया दिनुहोला र अरू कुनै कुनै विषयमा दोधार छ भने पनि कमेन्ट्समा प्रतिक्रिया दिनुहोला र च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने च्यानललाई फलो पनि गर्नुहोला साथीहरू। हस् त, धन्यवाद।